कलाकार मान्छे नै भेटिएछ। त्यस कहाँ हो घर के हो भनेर सोधेछन्। सोधेपछि अब बुद्धिमान त बुद्धिमान नै छ ज्योति सानसानोदेखि।
हो।
अब रोल्पाबाट भनेपछि अब रोल्पा अलि जस अलिकति दाङसित जोडिएको जिल्ला पर्यो, अलि दुर्गम भन्छु भनेर रुकुम भनेछ के।
हो।
घर त्यहाँ गीत गाउन जाने बेलामा उनीहरूले सोध्ने बेला के घर कहाँ भनेपछि रुकुम भनेछ। नाम के हो भनेपछि उसले जस नाम बदलिने सोच बनाएछ, ज्योति मगर भनेर लेखेछ कि त्यसले।
ज्योति मगर नेपाली दर्शकहरूले निकै रुचाएको एक नाम हो। नाम मात्र नभई उनको प्रतिभा र कामको चर्चा गर्ने मानिसहरू पनि धेरै छन्। ज्योति मगरको बाल्यकाल कस्तो थियो र कसरी एक चर्चित नेपाली गायिका बन्न सफल भइन्, यिनै विषयमा कुराकानी गर्न ज्योति मगरको घर रोल्पा आइपुगेका छौँ। आउनुहोस्, ज्योति मगरको आमासँग गरिएको कुराकानी यस्तो छ।
तुलसीपुरमा प्रोग्राम रहेछ, त्यो अब एफएमले अब भनेछ, भन्यो मसर गरेको कुरा उसले, आमा म यस्तो उस्तो आफ्नो दुःखको कुरा सबै गरेको थियो। एफएमले भनिसकेपछि
कस्तो खालको कुरा गर्नुभयो थियो उहाँले दुःख भन्नाले?
म गरिरहन्छु भर्खर। अब प्रोग्राम रहेछ त्यहाँ तुलसीपुरमा, त्यसपछि एफएमले अनि त्यहाँ प्रोग्राम छ अनि लोकदोहोरीहरू कार्यक्रम छ अनि त्यहाँ भन्ने सुनेपछि अब उसलाई गाउन मन लागेछ कि। अनि गाउन मन त लाग्यो, अब एक्लै गाइएन त नसुहाउने, अब ग्रुप हुनु पर्यो, साथीहरू हुनु पर्यो। अनि त्यसैले गर्दा दाङमा यसो गाउने साथी खोजेछ। खोज्दा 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 अब भने बेला को पाइन्छ र एउटा केटी पाइन्छ सँग, एउटा सँग पाएपछि अब गीत गाउन मन लाग्छ जाऊँ भनेर साथीलाई साथी बनाएछ, एउटा केटीलाई बनाएपछि अब गएछन्। सुरुको कुरा गएछन्। गएपछि अब जाने बेलामा उसको गाडी भाडा पनि थिएन अरे बाबु, गाडी भाडा पनि थिएन अरे। एउटा यहाँ आफ्नो एउटा बस्नेत अङ्कल यहीँ गाउँका मान्छे होटल खोलेको थियो दाङमा, उनको नाति जन्मेछ। नाति जन्मेपछि अब न्वारानमा गएको बेला 10 रुपियाँ दक्षिणा गरेछन्। दुःखको कुरा भने 10 रुपियाँ दक्षिणा गरिसकेपछि फेरि उसको सानीमा अङ्कलले फेरि यहाँबाट तरकारी लगेर दाङ गएछन्। तरकारी खेती गर्थे हाम्रो बहिनी ज्वाइँले फेरि। अनि उनले पनि भेटाएर अब छोरी पढ्न आछ भनेर एउटा भारू 10 रुपियाँ दिएछन्। 16 रुपियाँ भारू, 10 रुपियाँले 16 रुपियाँ, अर्को 10 रुपियाँ 26 रुपियाँ कति हुन्छ। अनि त्यही भएछ कि पैसा। अनि त्यति बेला फेरि दाङबाट तुलसीपुर जानलाई खासै भाडा पनि थिएन, जाने भाडा बनाएछ दुईटीको, त्यो 13-13 रुपियाँ खान्थ्यो क्या गाडीले। अनि गएछन्, गएर खोज्दै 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 गएछन्। अनि सोध्दै कहाँ छ अनि गीत गाउने कार्यक्रम गर्ने ठाउँ कहाँ छ अनि भन्ने सोध्दै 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 गएछन्। गएपछि अब एउटा भाग्यले साथ दिएको होला नि, एउटा यही कलाकार मान्छे नै भेटिएछ। त्यस कहाँ हो घर के हो भनेर सोधेछन्। सोधेपछि अब बुद्धिमान त बुद्धिमान नै छ ज्योति सानसानोदेखि। अब रोल्पाबाट भनेपछि अब रोल्पा अलि जस अलिकति दाङसित जोडिएको जिल्ला पर्यो, अलि दुर्गम भन्छु भनेर रुकुम भनेछ के घर।
हो। हो।
रुकुम भनेछ। अनि घरमा नाम फेरि त्यसको नाम अब उहिलेको जमाना त भइगयो। अब बच्चाहरू जन्मियो भने जहाँ जन्मियो, जुन ठाउँमा जन्मियो, जुन कुन बार जन्मियो थियो त्यही हिसाबले नाम राख्ने कुरा हुन्थ्यो क्या त्यस बेला। अब वनमा जन्मियो भने बने बनी, छोरा पाएपछि बने, छोरी पाए बनी भन्ने, अनि त्यस्तो गोठमा जन्मिएपछि गोठे गोठी भन्ने त्यस्तै खालको। अब हाम्रो ज्योति बुढाबार जन्मिएको हिसाबले हामीले फेरि बुढाबारबाट अब नाम राख्यौँ।
अब बुढी भन्ने पनि खासै सुन्न, अब बबाट निकालेरै बामु भनेर नाम राखेको थियौँ। गाउँमा सबै नामै, घरमा गाउँमा नाम बामु नै चल्थ्यो। पछि स्कुल हालिसकेपछि अब सरहरूले बिना भन्ने लेखिदिएका थिए। अनि उसले त्यही बेला कलाकार त्यहाँ गीत गाउन जाने बेलामा उनीहरूले सोध्ने बेला के घर कहाँ भनेपछि रुकुम भनेछ। नाम के हो भनेपछि उसले जस नाम बदलिने सोच बनाएर ज्योति मगर भनेर लेखेछ कि त्यसले भनेछ, बताएछ। त्यसपछि गीत गाउने बेलामा त्यही एउटा मान्छेले मेरो साथी छैनन्, केटा साथी छैनन्, केटीभरि एउटा साथी लिएर आएको छु, केटा साथी छैनन् मेरो गीत गाउने, गीत गाउनु त म गीत गाउने आएको हो भनेर भनेछ। पछि म केटा म बनाइदिन्छु बस भनेर भनेछ। पछि दोहोरीमा एक्कासी अरू सधैँ गाइरहेका तिनी एल्बम सेल्बम निकालिएका उसलाई कलाकारहरूलाई छोडेर पनि फर्स्ट आइसकेछ कि सुरुमै फर्स्ट आइसकेपछि अब पहिला त अब त्यो 26 रुपियाँले गएछन्, अब घर के फर्किने भन्ने चिन्ता थियो आमा भन्छ। घरमा अब फर्किने, यता फर्किने, घरैतिर फर्किने, अब भाडा छैन, के फर्किने भन्ने मनमा एकदम पुरै आगो बलिया छ। अनि जान त त्यही 26 रुपियाँले गइयो, आउने बेला के भाडाले आउने हो भन्ने एकदम ठुलो आगो मनमा पुरै आँधी नै चल्या छ। तर गीत गाइसकेपछि अब म त फर्स्ट आएँ, फर्स्ट आएपछि तिनी एल्बम निकालेका कलाकारहरूलाई छोडेर पनि फर्स्ट आइसकेपछि मैले पुरस्कार पाएँ। पुरस्कार पाइसकेपछि त मेरो ठुलो हिउ आइयो भनेर भन्छ, कुरा गर्छ। अनि पछि त्यहाँबाट थाहा भइसक्यो। अब थाहा भएपछि यो स्वर्गद्वारी एफएममा त्यसलाई अब तान्न खोजेछन्। अनि त्यहाँ पढ्दा पढ्दै रजना स्कुल पढ्थ्यो, पढ्दा पढ्दै कतै यस्तै लोकदोहोरीहरू कार्यक्रम पऱ्यो भने त्यसलाई लग्ने गर्थे स्वर्गद्वारी एफएमले गर्थे। अब स्वर्गद्वारी एफएमको चलाउने सञ्चालक एउटा बहकरी भन्थे, उनले छाडी पनि तँलाई जागिर दिने म भएँ, तिमी एसएलसी मात्रै गर, जे भन्छस् त्यही पुर्याइदिन्छु भनेर भन्थे, भन्नुहुन्छ अङ्कलले भन्थ्यो। पछि जस माया गर्थे, आफ्नै छोरी जस्तो गर्थे। पछि अब उसलाई त अब काठमाडौँ जाने लागि छ क्या, काठमाडौँ जाने लागेको छ। अनि अङ्कललाई ढाँटेर म घुम्न जान्छु मात्रै, घुम्न मात्रै जान्छु भनेर ढाँटेर काठमाडौँ गएको। काठमाडौँ गइसकेपछि अब अहिले उनले भन्छन्, अब छोरीलाई माया गर्दा गर्दै ठुलो भइयो छोरी त भनेर हाँस लगाउँछन्। छोरी ठुलो भइयो, आजभोलि त बोलाउनु चलाउनु नसक्ने भइयो छोरी त, मेरो छोरी हो भनेर भेट हुन्छन्, भाउजू भन्छन्, कुरा गर्छन्। स्वर्गद्वार एफएम जस त्यसले गीत गाउँदासम्म अलिकति अगाडि आउनु लाग्थ्यो। अब भरे उसले छोडेपछि उनले पनि पिर मानेको थिएँ। अनि अब भरे के कस्तो छ अब काठमाडौँ गइसक्यो। काठमाडौँ गएपछि अब पहिला त अब काठमाडौँ पनि अब दुःखै छ त गऱ्यो होला। अनि कपडा हुन्न थिए आमा, लुङ्गी लाएर अब गीत गाउन जान्थेँ भनेर कुरो गर्छ अझै पनि।
उहाँको प्रगति देखेर कस्तो लाग्छ अहिले तपाईँलाई?
प्रगति त अब सबै त्यसैको छ्यालमा बाँचिएको छ के बाबु। अब कस्तो भन्ने भने त अब धेरै राम्रो। अब खाना त अब यहाँ अब आटो भात त अब आफै कमाइकन खान सक्ने कुरा भयो। पैसाहरूको अब यो धेरै समस्या हुन्छ यो ठाउँमा, पैसाहरू हुने कुरो हुन्न, सबै पैसाको कामै त्यसकै हो के र। अब राम्रो लाग्छ के र, मलाई त राम्रै लाग्छ। अब मलाई त राम्रो किन नलाग्ला र। अब छोराछोरी बिग्रिएकोलाई पनि आमालाई त माया लाग्छ, त अलिकति हुन्छ के हुन्छ भने अब छोराछोरी सुत्रे हुन्थ्यो भन्ने चिन्ता हुन्छ। तर माया त लागिरहन्छ, तर झन् राम्रै अचेल राम्रो। मैले त अब सबैले राम्रो, संसारैले कसै कसैले नराम्रो भन्ला त्यो आफ्नो ठाउँमा हुन्छ। अब धेरै जस्तो मान्छेहरूले सबैले अब राम्रो राम्रै गर्छन्, राम्रै देख्छन् भने अब आमाले झन् राम्रो किन नदेख्ला र, राम्रै लाग्छ। ठिकै छ। अब अलिकति चिन्ता अब त्यति छ, धन त कमाछ अब उसको भाइलाई दिदीहरू अब।
तपाईलाई सहरतिरै बसौँ भन्नुहुन्न?
सहरतिर बसौँ भन्छ भन्नु त मलाई बस्न मन लाग्दैन, राम्रै हुन्न मलाई सहरतिर कति मन लाग्दैन, जिउ राम्रो हुन्न, म बिरामी भइजान्छु। काठमाडौँ गयो भने त म त झन् बिरामी हुन्छु पुरै। अब यिनी हात खुट्टा दुख्ने दुनियाँ, यिनी ढाड दुख्ने दुनियाँ, ढाड दुख्ने हुन्छ। अनि बरु इट्टा बोक्नु राम्रो भन्छु र हाँस्छ, जाऊ त आमा इट्टा बोक्न एकचोटि भन्छ, हाँस्छ। बसौँ त किन नभन्ला।
अरू मान्छेले के भन्छन् त?
अरू मान्छेले त अब के भन्लान्, अब नराम्रो भन्नेले मुखमा भन्ने कुरा हुन्न के र। अब राम्रो भन्नेले त मुखमा भन्छ, नराम्रो भन्ने मान्छे त अब मुखमा भन्ने कुरा हुन्न, अब बाहिरी कुरा काट्ने कुरा हुन्छ के र। अरू मान्छे त अब तपाईँहरू जस्तै ठुला ठुला एकदम सत पत्रकारहरू, ठुल्ठुला मान्छेहरूले कति ज्योति मगरको आमा भनेर भोलि घिना म त ठाउँमा सर यस्तै हो कि घाँस काट्ने बेला नै हिँड्ने, अनि यो बेला मुखसुखै नधुने त्यस्तो हुन्छ, फोटो खिचिन लाग्छन्। अब राम्रै त भन्या त हुनन् निश्चय नै, राम्रै भनेर त फोटो खिच्दान्, मलाई नराम्रो भन्यो भने त खिच्दैनन् पक्कै भने। छोरी छोरी त्यस्तो नउठो त मलाई कसले चिन्ने थियो र, कसले फोटो खिच्ने थियो र। अब मलाई लाज लाग्छ कहिले काहीँ त यस्तो काम गर्ने बेलामा कपडै नला हुन्छु कि बर्की सर्की बेरिन पुरा हिँड्दै आउँछु। त्यति बेला ज्योति मगरको आमा फोटो खिचौँ भनेर फोटो खिच्छन्। मेरो यस्तो छ कपडा भनेर भइजान्छ भइजान्छ भन्छन्। अनि राम्रै मानेर त राम्रै भनेर त त्यस्तो गर्दा हुन्, अब नराम्रो भनेर त गर्दैन हुन् भाइ। अब राम्रै भन्छन्, छेउमा त अब पिठेपछि नराम्रो भन्लान्, छेउमा राम्रै भन्छन् अरू मान्छेहरूले।
उहाँको पहिरन अलिकति राम्रो भएन भनेर उहाँलाई गाली गर्ने मान्छेहरू पनि छन् नि।
गाली गर्ने मान्छेहरू हुन नि, अब कहिले
के भन्नुहुन्छ त्यसमा?
मेरो छेउमा भन्ने भए पो अब त हल्का लफडा पऱ्यो अब एकपटक त्यो कसले के के गरिदियो खै, त्यहाँ आरोप लगाएको थियो कि ज्योति मगर यो धारी बिरालु भन्ने गीत निकाल्ने बेला, अनि त्यो गीत यो गीतमा त ज्योति मगरलाई जेलमा हाले भन्ने कुरा पनि गरेको थिएँ। अनि एकजनाले यहीँ तिजमा कुरा गरेछ, ज्योति मगरलाई मेरै अगाडि छोपेर जेलमा हालेछ भनेर उ गरेछ कि, भोलि भङ्गटो लगाएछ कि कुरा गरेछ, ज्योति मगरलाई जेलमा छ मेरै अगाडि छोपेर लगे भनेर ढाँटेछ। पछि त्यसलाई खास लागिहाल्यो क्या फेरि। मलाई एकदम रिस उठ्यो भाइ, होइन जेलमै परे भए त अब ठिकै थियो नि, परेको छ त भने भन्ने कुरा नि थियो, जेलमा परेको छैन। अनि त्यसले यहाँ त्यस्तो फुर्ती लगाएको छ तिज जागन तिजमा, अनि यस्तो कुरा सुने, यस्तो भन्यो भन्ने कुरा सुने, त्यसलाई मल सिकाइदियो पञ्चमीको दिन के, त्यसलाई मल सिकाइदियो त म कुरा गर्छु त्यो साथ भने, पछि नभन्दै त्यसलाई सिगा ठाउँ तँलाई बरु भाडा म हाल्छु, तैँले काट्न देख्छिस् जेलमा छोपेको, जेलमा हालिसकेर हालिलगेको तैँले देखाएको छु भनेपछि काट्न हिँड, म भाडा हाल्छु बरु तँलाई तेरो समेत भने। पछि मैले त यहीँ गाउँबाट सुन्या अनि भनेर जान्न बिरामी अनि बाउले है। अनि त्यो त कहिले पनि त्यस बेला फेसबुकमा नराम्रो के के नराम्रो गर्दै थियो अरे, कहिले गर्दै खै त्यो अब त्यो पिर परेकै मान्छे होला त्यो गर्ने। अरू त म त छोटो लुगा लाएर छोटो लगाएर भन्छन् के र। अब मलाई पनि नराम्रो लाग्छ लाग्नु त, तर के गर्नु, उसको काम व्यापार अनि त्यसको जागिर भने पनि अब जे भने पनि त्यही हो। अब मेरो छोरी मात्रै होइन, मैले अहिले त जम्मै धेर जस्तो त यो भिजुअल हेर्ने बेला जम्मै त्यस्तै देखिन्छ। त्यही मैले भन्छु कि ज्योतिले पो छोटो लगाउँछ छोटो लगाउँछ भन्ने मन बुझाउँछु क्या आफू। सबैले त लगाउँछ नि, अनि ल यस्तै लाग्नु छ नि, सबैले लाने रहेछ नि पनि भन्छु। अब जस यता पाखा पुराना मान्छेहरूले अब नराम्रो मान्छन् के बाबु। अब एकपटक बिजौरीमा आएको थियो कार्यक्रम, म पनि गएको थिएँ यहाँ। हाम्रै दिदीले भन्थे कि, दिदी भन्ने हाम्रो गोठ्यार छोरी दिदी हुन्, बुढी हाम्रो सासु जस्तै छन्। उनले भन्थे कि तेरो छोरी त नाच्न आयो अनि पहिला त चोला लगाएको थियो, अनि चोला छराएर नाङ्गै नाच्यो तेरो छोरी त भन्थे। उनले नराम्रो भने होइनन् भयो, यस्तो यस्तो गर्यो उस्तो गर्यो देखेँ अनि भन्न खोजेको त्यहाँ यस्तो गर्ने रहेछ तेरो छोरी, यस्तो नाच्ने रहेछ बैना, अनि मैले अहिले देखेँ अनि कुरा त सुनेको थिएँ, प्रत्यक्ष अहिले देखेँ अनि भनेर कुरा गर्थे। अब त्यस्तो बुढाबुढीहरूले त अब अलि छोटो लुगा अब सुहाउन मान्दैनन् के अरे उनको जमानाले गर्दा। अब सधैँ के हेरिरहने भएपछि अब सबैको यस्तै हुन्छ, यिनी कलाकारहरूको फेसन यस्तै हो, हिरोनीहरूको, अनि त्यस्तो त्यस्तो थाहा पाउने भए त अब किन नराम्रो मान्थे र। अब उनीहरूलाई त कुनै मतलब छैन, अब कहिले फिल्म सिल्म हेर्नु छैन, केही जान्नु छैन, बुझ्नु छैन। अनि अब हिरोनी कलाकारहरू कस्तो गर्छन्, के काम गर्छन् भन्ने कुरा त्यो थाहै छैन, चासै छैन। अनि एक्कासी अब आफ्नो गाउँको चेलीबेटी यस्तो भएको छ अरे, नाच्छ अरे, गाउँछ अरे भन्ने कुरा सुन्ने रहेछन्। अनि नजिकमा अब प्रोग्राम पऱ्यो भने देख्ने रहेछन्। अनि तेरो छोरी त त्यस्तो भन्थे अनि त्यस्तो गर्ने रहेछ, यस्तो नाच्यो अनि यस्तो पहिरन लगाएको अनि भनेर भन्छन् के गाउँघरमा। तर त्यस्तो नराम्रो भने त होइनन्, त्यस्तो भन्छन्। अब कुनै कुनै मन नपर्ने मान्छेले त अब नराम्रो पनि भन्छ होला, तर मुखैमा भन्ने कुरा हुन्न। कुरा काट्ने मान्छेहरूले अब
अहिले कहाँ हुनुहुन्छ नि अहिले?
अहिले काठमाडौँमै हो बाबु, बस्ने काठमाडौँमै हो। अब खै अस्ति साँझ फोन गरेको थिएँ, काठमाडौँ यहीँ कोठामै छु भन्थ्यो। फेरि अब एकमिसी फोन गरिरहनु पनि भएन, आफ्नै कामले गर्दा सबै बिर्सिगया हुन्छ। के काम पऱ्यो भने गर्ने हुन्छ, के कहिलेकाहीँ यसो सम्झनामा गर्ने हुन्छ। साँझ गरेको थिएँ मैले अस्ति, यहीँ छौँ भन्थे। नातिहरू पनि त्यही छन्, छोरी जेठ छोरीको छोराहरू, उसको भतिजाहरूलाई आफूसँग
सँगै बस्नुहुन्छ?
सँगै बस्ने, पढाउने ओह्राउने सबै त्यसरी गरिन्छ। ठुल्ठुलो भएका छन्। एउटा 9मा पढ्छ बोर्डिङमा, बोर्डिङको एउटा 7मा पढ्छ। ठुल्ठुलो।
कति कमाउनुहुन्छ महिनामा?
खै त महिनामा अब कति कमान्छ भन्ने कुरा मलाई के थाहा भयो र। त्यही अब प्रोग्राम परे अनुसार होला कमाउनु भन्ने कुरा त। अब पऱ्यो भने अब राम्रै कमाइ हुनु हो र।
अब बस्ने भयो भने हो र जागिर त्यही भइयो। त्यसको अब जति प्रोग्राम पायो त्यति अब पैसा हुने हो र। अब परिरह्यो भने त कमाउँछ।
एउटा प्रोग्राममा कति ल्याउनुहुन्छ त?
खै म त त्यसलाई सोधे पनि छैन, कति लिन्छस् के गर्छस् भनेर सोध्दैन। अब बाहिरबाट सुन्छु के र, अब खै 70-80 ल्याउँछ ज्योतिले भनेर कसैले कुरा गरेको सुन्छु। अनि जे होस् 50 देखि त माथि नै हुन्छ होला। एकपटक मलाई पनि बोलाएको थियो घुम्न, आऊ आमा भनेर बोलाएको थियो। बच्चाहरू पनि ल्याएर रहेछ, काठमाडौँबाट गाडी ठेक्कामा ल्याएको थियो। म पनि यहाँबाट गएँ, कति 600-700 घुमेँ म पनि त्यसको प्रोग्राममा। 3-4 लाख कमाएको थियो क्या। अब सबै खै तेरो पैसा कति छ भने हेर्ने कुरा हुन्न के र, कति लिन्छ।
नेपालमै कि विदेश जानुभयो?
नेपालमै हो, 600-700 गर्ने बेला 3-4 लाख रुपियाँ कमाएको थियो। यही एकपटक घुम्ने बेला देखाएको के र। अब मैले हो र खै तेरो पैसा कति हुन्छ के हुन्छ भन्न पनि किन भन्ने हो र। अब चाहियो भने पैसा पठाइदेऊ भन्छु, लिन आइजाऊ भन्छ, गइकन लिन्छु। होली जानुपर्छ क्या लिन। सबै गर्ने त्यसैले हो, पैसा अब कमाएकै होला त। अब दिदी
अहिले को को बस्नुहुन्छ यहाँ चाहिँ?
यहाँ त छोरा बुहारी म नाति नतिना छन्। बाउ अस्ति भर्खरै उतै गएका छन् के र, अलि बिरामी बिरामी थिए, औषधि सौषधि गर्ने, अब चिसो समयमा उतै बस्ने। छोरीले बोलाएको थियो, उतै गएका छन्। अब पछि गर्मी महिना आइपुग्यो भने अब यता खेतीपाती पनि उठ्छ, खेतीपाती उठ्यो भने कामसाम पनि उठ्छ क्या। हिउँदोमा आफ्नो खासै अब बिरामी हुने मान्छेहरूको खासै काम पनि हुन्न भनेर बाउ उतै गएका छन्। बाबु
छोराछोरी कति हो नि तपाईँको?
छोराछोरी 3 भाइना, दुईवटा छोरी एउटा छोरा।
सबैको विवाह भयो।
भाइको पनि विवाह भयो। अब जेठ छोरीको पनि 3 भाइना नाति नातिनी छन्। भाइ बा छोराको पनि 3 भाइना। ज्योतिले मात्र गर्नु बाँकी छ। अब यिनीहरूले बिहा गर्ने बच्चा पाउने, अब तिनीहरूले पाल्ने ठिक, अब ज्योतिले पाल्ने ठिकै भएको छ।
अनि उहाँको बिहे कहिले गरिदिनुहुन्छ नि?
अब तपाईँ जस्तै ज्वाइँ आइपुगेपछि गरिदिने। बिहा गर्नु त अब हामीले त के बिहा गरिदिने हुन्थ्यो र। अब हाम्रो बिहा त्यसैले गर्छ होला।
ठुलो बिहा।
हाम्रो लास्ट बिहा, आमाबाबुको लास्ट बिहा त्यसैले गर्छ होला। हामी त के बिहा गरिदिनु र। अब
तपाईँले भन्नुहुन्न अब बिहे गर्ने समय भयो, बिहे गर्नुपर्छ भनेर बेला बेलामा भन्नुहुन्छ?
मैले के भन्ने र, भन्छु भन्न त
हजुर
पैसा सैसा कमाइएन, यो दिदी र भाइको छोरछोरीले मोटा छस्, लास्टमा किच्ची पर्लास् भनेर भन्छु।
हजुर।
म बरु बुङ्गा भए हुन आमा, मैले त भाइभतिजा छोराहरू छोराछोरी भाइका दिदीका छोराछोरीले म छोड्न सक्दिनँ भन्छ। त्यो भनेपछि मैले के भन्ने, म बरु बुङ्गा भए हुन भन्छ।
बिहे गर्दैन अहिले भन्नुहुन्छ?
अब त्यसको कुराले त्यही त भेट्यो।
कतै ज्वाइँहरू तयारी अवस्थामा छन् कि?
खै अब उसको हिसाबमा होलान्, मलाई थाहा हुने कुरा भएन, मलाई त के थाहा भयो र। खै उसको हिसाबमा अब छन् कि छैनन् मलाई त्यो थाहा भएन भाइ, थाहा छैन। म त कहिलेकाहीँ यहाँ आएको बेला खिच्याउँछु, आउन फुपूको छोरा भर्खर भर्खर जन्मा छन्, फुपूले 1 वर्षको छोरा भर्खर जन्मा छन्। अब यही ठुलो भयो भने बिहा गर्ने मैले भन् भनेर हँसाउँछ। अब बिहेको कुरा त उसैले थाहा पाउँछ भाइ, मलाई के थाहा भयो र, मलाई त केही थाहा छैन अब त।
अन्तिममा हाम्रो मिडिया मार्फत के भन्न चाहनुहुन्छ?
मैले के भन्ने र, मलाई केही थाहा भन्न। तपाईँ के भन्नुहुन्छ त्यही अब सोधेपछि अब उत्तर दिने कुरा हो। अरू मैले।